गर्नुपर्छ। सरकार बनेको धेरै लामो समय भएको छैन, हामी त्यो पनि हामीलाई ज्ञान छ र थाहा छ। तर सरकार लामो समय नबनेको अवस्थामा छोटै समयमा गलत निर्णय गर्छ भने यो अनेरास्ववियु त्यसलाई कदापि स्वीकार्न सक्दैन। हामीलाई थाहा छ नेपालमा धेरै सार्वजनिक र सरकारको स्वामित्व भएका संस्थानहरू मासिँदै मासिँदै गइरहेका छन्। हामीले धेरै धेरै सरकारको लगानीमा चाहिँ एउटा निर्माण भएका सम्पूर्ण संस्थानहरू समाप्त गर्दै निजीकरण गर्दै देशलाई एउटा दलाल पुँजीवादको भुमरीमा एउटा चक्रव्यूहमा राख्ने प्रपञ्च रचिँदै आएको छ। त्यसका विरुद्धमा यो अनेरास्ववियु विगतदेखि आफ्नो गर्विलो इतिहासलाई, आफ्नो गर्विलो झन्डालाई सडकमा उभ्याउँदै र त्यस्ता प्रवृत्तिका विरुद्धमा उभिँदै आएको छ। म आग्रह गर्न चाहन्छु, नेपालमा आज प्रचण्डको नेतृत्वमा सरकार बनेको छ। मलाई त्यो सरकारको बारेमा र धेरै टिका टिप्पणी गर्नु जरुरी छैन, तर यही प्रचण्डको नेतृत्वमा बनेको अहिलेको सरकारका शिक्षा मन्त्री हामीले र जनताले आश गरेका मान्छे पनि हुन सक्छन् उनी, तर पहिलोचोटि पहिलो निर्णयमा नै नेपाली जनताहरूलाई, नेपाली विद्यार्थीहरूलाई भार बोकाउने निर्णय गरेका छन्। जनक शिक्षा सामग्री केन्द्र जो 2016 सालमा स्थापित भयो, नेपालको सैन्य सरकारको लगानीमा जनताको करमा स्थापित संस्थाले आज जनताका, गरिब जनताका छोराछोरीहरूलाई पाठ्य पुस्तक चाहिँ वितरण गर्ने, छपाउने जिम्मा लिएको छ। तर त्यहाँभित्र धेरै घुसखोरी, धेरै भ्रष्टाचार मौलाएको छ। त्यसको निर्णय, त्यस्ता निर्णयहरूलाई कारबाहीको दायरामा ल्याउने काम भनेको नेपाल सरकारको हुन्छ, त्यो सम्बन्धित मन्त्रालयको हुन्छ। तर आज जनक शिक्षाको प्रबन्ध निर्देशक अनिल कुमार झा, जसले करोडौँ भ्रष्टाचार गरेको छ भनेर दुनियाँमा मिडियाहरूले देखाइरहेका छन्, त त्यहाँभित्र धेरै घुसखोरी भइरहेको छ भनेर देखाइरहेका छन्। कता हो कता अनिल कुमार झालाई कारबाही गर्नुको साटो, त्यहाँको चाहिँ व्यवस्थापकलाई सुधार्नुको साटो, फेर्नुको साटो आज शिक्षा मन्त्रालयको नेतृत्व गरेका शिशिर खनालले 1 देखि 5 सम्मको पाठ्य पुस्तक निजीलाई छपाउन दिएर एकातिर सरकारको लगानीमा सञ्चालन भएको संस्थालाई धराशायी बनाउने, समाप्त गर्ने भने अर्कोतिर निजीबाट निजी चाहिँ अझ निजी छाप केन्द्रमा लगेर पुस्तक छपाएर कमिसन खाने खेल रचिरहेका छन्। यो अनेरास्ववियु सडकमा उभिएर भन्छ कि आज शिशिर खनालको एउटा निर्णयले नेपालको लगानीमा, सरकारको लगानीमा एउटा संस्थान समाप्त हुँदैछ भने अर्कोतिर निजीलाई पोस्ने, दलालहरूलाई पोस्ने काम भइरहेको छ। त्यसका विरुद्धमा हामी हिजो थियौँ, आज छौँ र भोलि पनि सशक्त ढङ्गले उभिन्छौँ भन्ने कुरा पनि राख्न चाहन्छु र म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, आज प्रचण्ड सम्माननीय प्रधानमन्त्रीको रूपमा कुर्सीमा बसिरहनु भएको छ। म तपाईँलाई आग्रह मात्रै गर्न चाहन्छु, तपाईँको मन्त्रीले जनताका छोराछोरीलाई गरिब जनताको छोराछोरीबाट कमिसन खाएर तपाईँको वर्गीय रसायनलाई पनि भत्काउने काम गरिरहेका छन्। छिट्टै ठेगान लाउनुहोला, नभए यस्तो निर्णय तपाईँले संरक्षण गर्दै जानुभयो भने तपाईँको यो मन्त्री परिषदमा हेर्ने भने बहुरङ्गी बहु चाहिँ रूपीय मन्त्रीहरू छन्, तपाईँको वर्गीय धरातललाई चाहिँ जोगाउने मान्छेहरू छैनन्। तपाईँको सरकार यस्तै निर्णय गर्दै जाने भने कुन चाहिँ जगमा बच्छ? नेपाली जनताले प्रश्न गरिरहेका छन्, नेपाली युवा विद्यार्थीले प्रश्न गरिरहेका छन् र हामी भन्न चाहन्छौँ तुरुन्तै अनिल कुमार झालाई बर्खास्त गरियोस्, कारवाही गरियोस्।
जनक शिक्षा सामग्री केन्द्रले जुन ढङ्गको त्यहाँभित्रको अनियमितता छ, त्यो अनियमिततालाई हामीले चाहिँ छानबिन गरेर त्यहाँको महाप्रबन्धकलाई निलम्बन गर्नुपर्ने भनेर हामीले हिजोदेखि भन्दै आयौँ। आज चाहिँ जुन ढङ्गले पाठ्य पुस्तकहरू नेपालका दूरदराजका जिल्लाहरूमा पुगेको छैन, त्यो नपुर्याउने महत्त्वपूर्ण काम जनक शिक्षाको त्यहाँको व्यवस्थापक प्रशासकले गरिरहेको छ। तर त्यहाँको जनक शिक्षा सामग्री केन्द्र नेपालको सरकारको त्यो एउटा स्वामित्वमा रहेको चाहिँ संस्था हो। त्यो संस्थालाई बचाउनु पर्ने र त्यो संस्थाबाट नेपालका गरिब जनताका छोराछोरीले पुस्तकहरू पुरा चाहिँ सर्वसुलभ ढङ्गले पुग्नुपर्ने, नेपालको मौलिक अधिकार संविधानमा ग्यारेन्टी भएको शिक्षा आज लागू गर्नुपर्ने अवस्थामा आज शिक्षा मन्त्रीले जुन ढङ्गले चाहिँ 1 देखि 5 क्लाससम्मको पाठ्यपुस्तक निजीलाई दिएर कमिसन खाने जुन किसिमको प्रपञ्च रचे, त्यसका विरुद्धमा अनेरास्ववियु आज सडकमा उभिएर उहाँका विरुद्धमा पुत्ला दहनको कार्यक्रम आयोजना गरेको छ। हामी भन्न चाहन्छौँ नेपाल सरकारलाई, जनक शिक्षा नेपालको सरकारको समितिभित्रको संस्था हो। यो संस्थालाई त्यहाँभित्र रहेका खराबीहरूलाई सरकारको तर्फबाट हटाउनुपर्छ, त्यहाँभित्र रहेको भ्रष्टाचारलाई सरकारको तर्फबाट कारबाहीको दायरामा ल्याउनुपर्छ। तर जनक शिक्षालाई नै मास्ने गरी जुन ढङ्गको गतिविधि अहिलेको शिक्षा मन्त्रीले गरेका छन्, त्यो गतिविधि क्षम्य हुने छैन। उनी कमिसनमा लागेर पाठ्यपुस्तक छपाउने निजीलाई जुन ढङ्गको त्यो प्रपञ्च रचे, त्यसका विरुद्धमा हामी आन्दोलनमा अगाडि बढेका छौँ र मूलत रूपमा जनक शिक्षाको भ्रष्टाचारलाई, त्यहाँभित्र रहेका भ्रष्टाचारीहरूलाई कारवाही गर्नुको साटो जनक शिक्षालाई नै समाप्त पार्ने नीतिका विरुद्धमा अनेरास्ववियु सडकमा उभिएको हो।
विद्यार्थीहरूको बिचमा भन्न चाहन्छौँ। त्यसकारणले प्रिय साथीहरू,
लामो समय नबनेको अवस्थामा छोटै समय
जोगाउनको निमित्त यहाँ छौँ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्दै यहाँ किन आन्दोलन गरिरहेका छौँ भन्ने कुरा तपाईँहरू सबैले बुझिसकिरहेका छौँ। हाम्रा सरकारी संस्थानहरू हाम्रो चाहिँ दिनानुदिन।
गर्छु।
हजुर।